여러분들에게 56과 56 च्याप्टर 산업 재해 및 응급처치 भन्ने छ, औद्योगिक दुर्घटना र प्राथमिक उपचार भन्ने च्याप्टर रहेको छ है। जहाँ चाहिँ हामीले ग्रामर हेर्छौँ है। यो चित्रहरू चाहिँ राम्रोसँग ध्यान दिएर अवैकै रूपमा राखेको छ। ग्रामर थेवा मुना छङ्गो हेर्नेछौँ है त। बेस्ट प्लस लपन आधा उल्पन आधा भनेको छ, झन्डै डट एन भन्ने कन्डिसनमा प्रयोग गरिन्छ। विशेष गरी यसलाई चाहिँ लास्टमा, अन्तिममा, इन्डिङमा चाहिँ पास्टमै लाग्छ। असयो आशयो अथवा अस्मिदा, सरी यसुमिदा यसयो अथवा अनि के त अन्य कुनै हेत लागेर ने हो अथवा हेत पुण्य, यसरी चाहिँ आश्चर्यको जनाउने रूपमा लाग्ला, तर प्रायः जसो चाहिँ पास्टमै लाग्छ है, अथवा नहुन् जस्ता कुराहरू लागेर है त। अनि यो चाहिँ कुनै काम वा घटना, विशेष गरी घटनाहरूसँग सम्बन्धित छ है। कुनै काम वा घटना चाहिँ झन्डै हुनबाट जोगिएको, नहुनै लागेको तर त्योबाट चाहिँ हुन जोगिएको भन्ने कुरामा प्रयोग गरिन्छ है। लपन उल्पन आदानन थोङसाई पक्ष अतन इरी सिल्जेरो इरनाजिनन आनाचिमा इरनाल खानुङसनी मेउ नोफासुमुल नाथानेन्दा भनेको छ। यसले भन्न खोजेको चाहिँ लपन उल्पन आधा चाहिँ क्रियामा टाँसिएर र भबमा के अरे एड्जेक्टिभमा पनि लाग्छ है साथीहरू, नलाग्ने होइन, हिंसामा पनि लाग्छ, धेरै जसो त एड्जेक्टिभसँग नै लाग्छ है, तर भबसँग पनि कहिलेकाहीँ लाग्छ है त। अनि कुनै काम वास्तविक रूपमा उत्पन्न नभएको भए तापनि उत्पन्न हुने सम्भावना ज्यादै उच्च भएकोलाई जनाउँछ भनेको छ। अनि फाच्छिम छ भने उल्पन आधा, नुत्तामा नजुल्पन आधा, नुत्ता भने ढिला हुनु हो नि त होइन, नजुल्पन आधामा झन्डै ढिला हुनु, थाचितामा थाचिल्पन आधा झन्डै चोट लाग्नु है। एक्जाम्पलमा जाउँ हामी यहाँनिर, फाच्छिम छ भने दुईवटा रहँदा एउटा कमन लिने हो। ए किरी माखेछ नजुल्पन यसै भनेको त बाटो जाम भएर झन्डै ढिला भएन। फादागी मिकुरा होस् नमजुल्पन यसै भुइँ चिप्लो भएर झन्डै लडेन। पाङ्गेङ्गल सुजी आना सुमेन खुगे थाचिल्पन यसै भनेको त चस्मा है, सेफ्टी चस्मा नलगाएको भए पनि ठुलो दुर्घटना भएन, झन्डै ठुलो दुर्घटना भएन नि नलगाएकोले भन्ने टाइपमा चाहिँ प्रयोग गरिएको छ है त। अब हामी अथवा एलतिर छिन्सु र माधुबीचको कुराकानी छ। छिन्सुले भन्दै हुनुहुन्छ, माधुजी मोसुनिले सायो, माधुजी के समस्या छ अथवा के समस्या छ? अलगुरी आन्जुवा भयो, अनुहार त नराम्रो देखिएछ अथवा अनुहार नराम्रो देखिन्छ, राम्रो देखिँदैन। अनि भन्दाखेरि चाहिँ छिङ्गुहान्थे छनागा वान्नुन्दे 공장에서 일하다가 불을 낼 뻔했대요 भनेको त साथीबाट फोन आएको थियो अथवा फोन आएकोले कारखानामा काम गर्दा गर्दै झन्डै आगो लागेको रे नि, झन्डै आगो लागेको रे नि भनेर रे नि अथवा रे भनेर भनेको छ है। आगो लागेको रे भनेर भनेको छ, दागो आधाको दियो है त। अनि 영접하다가 불꽃이 주변에 있던 상자에 튀었대요 भनेको त वेल्डिङको काम गर्दा गर्दै आगोको झिल्का वरिपरि गएका बाकसमा उछिटियो रे भन्दाखेरि चाहिँ छिङ्गुनन खुइन्छानायो, साथीलाई ठिक छ नि, साथी चाहिँ ठिक छ नि, नोल्लात केसयो भनेको त झसङ्ग भयो होला है, आत्तियो होला अथवा के त झसङ्ग भयो होला, त्यो चाहिँ पास्ट जनाउँछ है, आत्तियो होला अथवा झसङ्ग भयो होला। पुरुन फारो कत्तेयो भनेको त आगो तुरुन्तै निभाए रे भनेर भनेको छ। अनि थायनी एफए एत्तान थङ्नुगा सुहागिर छिन हो भनेको के त सर्वाग के अरे भाग्यवश, फर्चुनेटली भनेको छ है, भाग्यवश नजिकै रहेको सहकर्मीले वरुण यन्त्रद्वारा अथवा आगो निभाउने यन्त्रद्वारा चाहिँ आगो निभाए रे। छङमाल खुनिनाल पनेन्ने हो भनेको त साँच्चै बर्बाद भएनछ है, साँच्चै बर्बाद भएनछ। माधुसित यङजम फाल्ते छोसीमासयो, माधुजी पनि वेल्डिङको काम गर्ने बेलामा अथवा वेल्डिङ गर्ने बेलामा होसियार हुनुहोस्। छागबल सिजा खागी जाने छुबेने पुरी सुइके पुचुल गत काथुन मुलगनी अम्नुन्जी वागिनानन ग इचिमासयो भनेको के त काम सुरु गर्नु अघि वरिपरि आगो सजिलै लाग्न सक्ने सामान छन् छैनन् चेक जाँच गर्ने कुरा नबिर्सनुहोस्। नै हाङसाङ छोसिमालके भनेको त हस् सधैँ होसियार हुनेछु है त। ल लिस्टिङबाट जाउँ हामी।
마두 씨, 무슨 일 있어요?
माधुजी, केही समस्या छ?
얼굴이 안 좋아 보여요.
अनुहार राम्रो देखिँदैन त।
친구한테 전화가 왔는데 공장에서 일하다가 불을 낼 뻔했대요.
साथीबाट फोन आएकोले कारखानामा काम गर्दा गर्दै आगो झन्डै लागेन रे, झन्डै लागेको रे।
용접하다가 불꽃이 주변에 있던 상자에 튀었대요.
वेल्डिङको काम गर्दा गर्दै आगोको झिल्का वरिपरि रहेका बाकसमा उछिटियो रे।
친구는 괜찮아요?
साथी चाहिँ ठिक छ नि?
많이 놀랐겠어요.
धेरै सक्ड भयो होला है, अथवा आश्चर्य भयो होला।
불은 바로 껐대요?
आगो तुरन्तै निभाए रे?
다행히 옆에 있던 동료가 소화기로 진화했대요.
भाग्यवश छेउमा रहेको सहकर्मीले वरुण यन्त्रद्वारा आगो निभाए रे।
정말 큰일 날 뻔했네요.
साँच्ची अथवा एकदमै ठुलो बर्बाद भएन छ।
마두 씨도 용접할 때 조심하세요.
माधुजी पनि वेल्डिङको काम गर्ने बेलामा अथवा वेल्डिङ गर्ने बेलामा होसियार हुनुहोस्।
작업을 시작하기 전에 주변에 불이 쉽게 붙을 것 같은 물건이 없는지 확인하는 거 잊지 마세요.
काम सुरु गर्नु अघि वरिपरि आगो सजिलै लाग्न सक्ने सामान छन् छैनन् चेकजाँच गर्ने कुरा नबिर्सनुहोस्।
네, 항상 조심할게요.
हस्, सधैँ होसियार हुनेछु भनेर भनेको छ है त। ल, अब हामी मुनपप ई ग्रामर 2 मा जाउँ है। यो सजिलो छ, यो चित्रहरू हेर्नु होला है त, अलिक इम्पोर्टेन्ट पनि छ तपाईँहरूको लागि है। ल, अब हामी जाउँ मुनपप ईमा छ हाम्रो भेस्टी प्लस जामाजा भन्ने छ, जसको अर्थ ने बित्तिकै भन्ने हुन्छ, नुन्देरो भन्ने पनि छ, नुन्देरो पनि ने बित्तिकै, तर जामाजा सेउ सेउ बसिदा उपसिदा लगायतका सबै कुरामा लाग्छ, नुन्देरो पनि सबै अवस्थामा लाग्छ। तर जामाजा चाहिँ past tense, present tense, future tense तिनवटै टेन्सको एन्डिङमा लाग्छ भने नुन्देरो चाहिँ प्रेजेन्ट र फ्युचरमा लाग्छ, पास्टमा लाग्दैन। दुईटा सँगै आउँछन् र ने बित्तिकै भन्ने अर्थ दिन्छ भने जामाजा चुज गर्दा हुन्छ तपाईँहरूले है त। ल, जामाजा는 동사에 붙여 앞의 행위가 끝난 후에 뒤의 행위가 곧바로 이어서 이루어짐을 나타낸다 भनेको छ। जामाजा चाहिँ क्रियामा टाँसिएर अगाडिको काम सकिएपछि पछाडिको काम तुरुन्तै है, तुरुन्तै जोडिएर उत्पन्न भएकोलाई जनाउँछ। नुन्देरो는 앞에 뒤에 행위가 우연히 이어서 일어났을 때는 사용할 수 없다. 없으니 자마자는 가능하다 भनेको छ। नुन्देरो चाहिँ अगाडि पछाडिको काम भाग्यवश जोडिएर उत्पन्न भएको बेलामा प्रयोग गर्न मिल्दैन है, अथवा पास्ट एन्डिङमा मिल्दैन। जामाजा चाहिँ सम्भव हुन्छ भनेपछि तर हेर त यहाँ छिबे थोच्छा खाजामाजा भइसकेछ छनागा वासयो, घर पुग्ने बित्तिकै कम्पनीबाट फोन आयो भनेको छ। त्यहाँ मिल्यो जामाजा, तर के त छिबे थोच्छा खान दिएर भइसकेछ छनागा वासयो गरेर मिल्न लगाउन मिलेन है त। ल, ए 회사에 도착하자마자 전화할게 फ्युचर टेन्समा पनि लाग्यो। कम्पनीमा पुग्ने बित्तिकै फोन गर्नेछु भन्यो, फ्युचरमा पनि लाग्यो। 불이 나자마자 119에 신고했어요। आगो लाग्ने बित्तिकै 119 नम्बरमा फोन गरे। अनि 사고가 발생하자마자 작업을 중지했어요। दुर्घटना उत्पन्न हुने बित्तिकै के गरे, काम सुरु गरे, के अरे काम रोके भनेको चाहिँ। तर सेउसे पनि लाग्छ, प्रेजेन्ट टेन्स पनि लाग्छ है, यो हेर्नु होला। अब मैले तपाईँहरूलाई थेवा यहीँतिर लिएर गएँ। खाङ्गेन्जा प्रवचक अथवा हामी लेक्चरर भन्छौँ, त्यसको बारेमा छ है त। अनि यहाँनिर छ एउटा 상급자에게 보고하기 소방서 119 है। 상급자 भनेको त सिनियर व्यक्ति है, सिनियर व्यक्तिलाई रिपोर्ट गर्ने अनि दमकल स्टेसन 119मा फोन गर्ने यो आगो लागेको केसमा। अनि 경찰서 अन्य आपराधिक अथवा अन्य कुनै दुर्घटना भयो भने चाहिँ 112에 신고하기 कति 112मा रिपोर्ट गर्ने है त। 여러분 일하다가 혹시 사고가 발생할 뻔 적이 있습니까 भनेको त यहाँहरूले पनि है, यहाँहरूले पनि काम गर्दा गर्दै सायद दुर्घटना झन्डै उत्पन्न भएको अनुभव छ होला यहाँहरूको पनि है। 사고가 발생하면 어떻게 해야 할까요? दुर्घटना उत्पन्न भयो भने के गर्नुपर्छ त? 사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업 반장에게 보고해야 합니다 भनेको के त दुर्घटना उत्पन्न हुने बित्तिकै तुरुन्तै काम रोकेर है 관리자 भने चाहिँ रेखदेखकर्ता, टिम लिडर, के अरे हामी के भन्छौँ यसलाई सुपरभाइजर भन्छौँ। 관리자 भनेको है सुपरभाइजर अथवा के त छागप फान्जाङ भनेको के त टिम लिडर है, ग्रुपको लिडर हो। टिम लिडरलाई चाहिँ रिपोर्ट गर्नुपर्छ, यहीँ छ इङ्ग्लिसमा तपाईँहरूलाई है। अनि 만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람들에게도 알려야 합니다 भनेको के त यदि आगलागी उत्पन्न भयो भने छिट्टै 119 नम्बरमा रिपोर्ट गरेर अन्य मानिसहरूलाई पनि जानकारी गराउनु पर्छ अथवा बताउनु पर्छ। 그리고 소화기로 불을 꺼야 합니다। अनि के त वरुण यन्त्रद्वारा आगो निभाउनु पर्छ। 다친 사람이 있으면 응급처치를 해야 합니다 भनेको के त चोट लागेका मान्छे हुनुहुन्छ भने अथवा छ भने प्राथमिक उपचार गर्नुपर्छ। 그리고 중요한 것이 하나 더 있습니다 भनेको के त अनि महत्त्वपूर्ण कुरा एउटा अझ छ। 사고 원인을 조사해야 하니까 사고 현장을 정리하지 말고 그대로 둬야 합니다 भनेको के त दुर्घटनाको कारण अनुसन्धान गर्नुपर्ने भएकोले है, त्यो के कारणले भएको भन्ने कुरा सबै डिटेलमा चाहिँ के त अनुसन्धान गर्नुपर्ने भएको कारणले दुर्घटना स्थललाई व्यवस्थापन नगरिकन सोही अनुसार छोड्नुपर्छ, जस्ताको तस्तै छोड्नुपर्छ अथवा राख्नुपर्छ है त।
여러분, 일하다가 혹시 사고가 발생할 뻔한 적이 있습니까?
यहाँहरूको पनि काम गर्दा गर्दै सायद दुर्घटना झन्डै उत्पन्न भएको अनुभव छ?
사고가 발생하면 어떻게 해야 할까요?
दुर्घटना उत्पन्न भयो भने के गर्नुपर्छ त?
사고가 발생하자마자 바로 작업을 중지하고 관리자나 작업 반장에게 보고해야 합니다.
दुर्घटना उत्पन्न हुने बित्तिकै तुरन्तै काम रोकेर सुपरभाइजर अथवा के त टिम लिडरलाई रिपोर्ट गर्नुपर्छ।
만약 화재가 발생하면 빨리 119에 신고하고 다른 사람들에게도 알려야 합니다.
यदि आगलागी उत्पन्न भयो भने छिट्टै 119 नम्बरमा सम्पर्क गरेर अन्य मानिसहरूलाई पनि जानकारी गराउनुपर्छ। नम्बरको केसमा सिङ्गल सिङ्गल पढिन्छ है।
그리고 소화기로 불을 꺼야 합니다.
अनि वरुण यन्त्रद्वारा आगो निभाउनु पर्छ।
다친 사람이 있으면 응급처치를 해야
चोट लागेका मान्छे हुनुहुन्छ भने प्राथमिक उपचार गर्नुपर्छ।
합니다. 그리고 중요한 것이 하나 더 있습니다.
अनि महत्त्वपूर्ण कुरा एउटा अझ छ।
사고 원인을 조사해야 하니까 사고 현장을 정리하지 말고 그대로 두어야 합니다.
दुर्घटनाको कारण अनुसन्धान गर्नुपर्ने भएकोले दुर्घटना स्थललाई व्यवस्थापन नगरिकन सोही अनुसार छोड्नुपर्छ, जस्ताको त्यस्तै छोड्नुपर्छ है त। ल अब चाहिँ हामी यहाँनिर 일손이 부족해요, कामदार अपुग छन् अथवा कामदार कम छन् भनेको है। 요즘은 주문이 많네요। आजकल अर्डर धेरै रहेछ। 바쁘지요? व्यस्त हुनुहुन्छ नि? ने हजुर। 일손이 부족해요। कामदार अपुग छ भनेको कामदार कम छन् भनेको है त। ल 비상 상황 표지 भनेको छ आकस्मिक अवस्था सङ्केतहरू छ है। यसलाई हामीले मजाले हेर्नुपर्ने छ, ओहीको रूपमा पनि सोध्न सक्छ। खुरिमदेरोदो 시험에 올 수 있어요। चित्र अनुसार पनि एक्जाममा आउन सक्छ है त। 응급처치 प्राथमिक उपचार। 응급 상황시 취하는 임시 의료 조치 भनेको के त आकस्मिक अवस्थाको बेलामा लिने अथवा चाल्ने अस्थायी उपचार कदम है। 조치를 취하다 भनेको कदम चाल्नु अथवा के त कदम लिनु है। अनि के भनेको हो त आकस्मिक अवस्थाको बेलामा चाल्ने अथवा लिने अस्थायी उपचार कदम अथवा एक्सन भनेको हो। यो भनेको चाहिँ डाक्टरहरू नर्सहरूको उपलब्धता हुनु बेलासम्म बिरामीलाई चाहिँ केही नहोस् भनेर चाहिँ गरिने उपचार हो है। अनि 비상 전화 आकस्मिक फोन भनेको छ। 응급 상황에서 사용할 수 있도록 마련된 전화 भनेको छ आकस्मिक अवस्थामा प्रयोग गर्न सक्ने गरी तयार गरिएको फोन भनेर भनेको छ है। यो प्लस हुन्छ हस्पिटलको केसमा, उपचारको केसमा है त। 자동 심장 박동기 भनेको चाहिँ यो भनेको चाहिँ अटोमेटिक मुटुको धड्कन नाप्ने उपकरण हो है। 심장의 정상적인 리듬으로 유지하기 위해 사용되는 의료기기 भनेको छ मुटुको सामान्य रिदम अथवा चाल भनौँ न है, सामान्य चालको रूपमा है, सामान्य धड्कनको रूपमा कायम गर्नको लागि प्रयोग गरिने उपचार उपकरण हो। धेरै धड्कियो भने पनि गाह्रो हुन्छ, स्लो धड्कियो भने गाह्रो हुन्छ, त्यही भएर एउटा ब्यालेन्समा राख्न प्रयोग गरिने एउटा उपकरण हो। हार्ट छ अनि त्यहाँ उपचार सङ्केत छ है। प्लस थुलकत भन्ने चाहिँ स्ट्रेचर है। स्ट्रेचर चाहिँ केमा प्रयोग गरिन्छ? 환자를 옮길 때 사용하는 기구, बिरामी सार्ने बेलामा प्रयोग गरिने उपकरण भइहाल्यो। 음료수 पेय पदार्थ भइहाल्यो। पेय पदार्थमा पनि 마실 수 있는 물 पिउन मिल्ने पानी भनेको छ। अनि 구급 가방 भनेको छ, यो चाहिँ आकस्मिक झोला अथवा मेडिकल ग्राब ब्याग भनेको छ। 응급처치에 필요한 물품이 들어있는 가방 भनेको छ। आकस्मिक उपचार अथवा प्राथमिक उपचारमा आवश्यक सामान भित्र भएको झोला, थुर भन्नु र आन सोक भन्नु एउटै भित्र है। 산소 호흡기 भनेको चाहिँ यो चाहिँ अक्सिजन रिससिटेटर भनेको चाहिँ यो भनेको चाहिँ अक्सिजन श्वास प्रश्वास प्रणाली भनेको है। 숨을 쉴 수 있도록 산소를 공급하는 장치 भनेको छ। सुम भनेको सास हो है, सास फेर्न सक्नु। सुमुल सुइदा भनेको के गर्नु? सास फेर्नु है, सास फेर्न सक्ने गरी अक्सिजन आपूर्ति गर्ने उपकरण हो है त। अनि 비상 탈출용 호흡기 भनेको छ आकस्मिक बाहिर निस्किँदा प्रयोग गरिने श्वास प्रश्वास प्रणाली भनेको छ है, श्वास प्रश्वास डिभाइस भनेको छ। 갑작스러운 비상 상황에서 벗어날 때 사용하는 호흡 장치 भनेको छ आकस्मिक रूपमा अथवा अचानक रूपमा आकस्मिक अवस्थाबाट बाहिर निस्किनु, इथारादा फसरनादा भनेको बाहिर निस्किनु है, बाहिर निस्किने बेलामा प्रयोग गर्ने श्वास प्रश्वासको उपकरण हो। खुमेङ फुई भनेको चाहिँ खुमेन फुई भन्छौँ। यसको काम भनेको चाहिँ पानीमा फसेका मान्छेहरूलाई खोज्न र उनीहरूलाई उद्धार गर्नको लागि प्रयोग गर्ने एउटा साधन हो है। मुरे पाजिन सारामुल खुवागी हुए साइँदैन थोगु भनेको छ पानीमा फसेका अथवा खसेका मानिसलाई खोज्नको लागि प्रयोग गरिने उपकरण हो है। अनि खुमेङ चोकी भनेको चाहिँ यो चाहिँ लाइफ ज्याकेट भइहाल्यो है, यो चाहिँ आफै पौडी खेल्दाखेरि हो। मुरे पाजेसुल ते 생명을 지키기 위해 있는 조끼 भनेको के त पानीमा फसेको बेलामा, खसेको बेलामा अथवा फसेको बेलामा जीवनलाई रक्षा गर्नको लागि प्रयोग गर्ने जीवन रक्षक कोट हो अथवा ज्याकेट हो, यसलाई हामी भन्छौँ खुमेन चोकी है त। अब हामी इल्कीतिर जाउँ। इल्कीमा छ हाम्रो इरेछ इबन 1번부터 2번까지 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ। 산소 호흡기입니다 भनेको छ। 1번 थुलगत भइहाल्यो। 2번 भनेको त 산소 호흡 होइन, के हो यो भनेको सिमजाङ, छादोङ सिमजाङ अनि फाङदोक्की होइन, फाक्तोक्की, फाक्तोङ्गी है। अनि अर्को छ हाम्रो यो साम्बनको के हो यो? यो चाहिँ 산소 호흡기 भइहाल्यो, अक्सिजन आपूर्ति गर्ने मेसिन। त्यसरी साबुनको के हो यो? खुमेङ फुई भइहाल्यो है। 산소 호흡기입니다 भनेको छ। 산소 호흡기 भन्ने बित्तिकै आयो हाम्रो 3 नम्बरमा है त एन्सर। अनि सोबाङ जाङबी इम्निदा भनेको छ। अब सोबाङ जाङबी अग्नि नियन्त्रण उपकरण भनेको छ। यो भनेको कहाँनिर पर्छ भनेपछि सोबाङ जाङबीमा कहाँ पर्छ यो? 2 नम्बर त पाइप भइहाल्यो, 1 नम्बर सादारी भइहाल्यो, 3 नम्बर खेङ्बोकी, 4 नम्बर है यो। हेरौँ है त अब यहाँबाट के के छ। अब यो के भयो हाम्रो यहाँ छ ओइमा, अब ओइलमा यसलाई हेर्नुहोस्, यो सोबाङ सादारी भयो, यो सोबाङ होसुरिल अथवा स्वाजन भयो, स्वागी भयो, सोबाङ छाङ्गी भनेको टोपी हुन्छ चित्र ध्यान दिने, यो चाहिँ वाजे खेङ्बोकी भइहाल्यो है। ल यो चित्र राम्रोसँग ध्यान दिनु है त। यो हाम्रो के भयो? सोबाङ सादारी, यो भयो सोबाङ होसुरिल अथवा सोहाजन, अनि यो भयो हाम्रो सोबाङ होसु ख्याङबोगी, अनि यो के भयो हाम्रो सोबाङ छाङ्गी छङदाबन साबनी माछा हो।
3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाल्टाभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 오늘 작업에 불이 나서 일일 후에 점점점 올려졌습니다. 당연히 큰 피해는 없었습니다 भनेको त आज चाहिँ कार्यस्थलमा आगो लागेर 119मा सिङ्गो रिपोर्ट गरे कि खेवान साटे कि जानकारी गराए कि निवेदन गरे, यो भनेको सिङ्गो गर्ने है, सिङ्गोहरू 있습니다। भाग्यवश ठुलो क्षति चाहिँ भएन भनेको चाहिँ एन्सर हो 1 है त। कुनै क्लासको लागि निवेदन दिनु 4 भयो, जानकारी गराए मात्रै हुँदैन है। 4번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दुई कुरा पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 화재 예방 교육 안내 भनेको छ आगलागी नियन्त्रण तालिम जानकारी है, अथवा आगलागी रोकथाम तालिम जानकारी भनेको छ। हेरौँ हामी 다음 주에 화재 예방 교육이 있습니다। अर्को हप्ता आगलागी नियन्त्रण तालिम छ। 신입사원 여러분은 반드시 참석해 주십시오 भनेको त 신입사원 भनेको नयाँ कर्मचारी, ए नयाँ कर्मचारी यहाँहरू चाहिँ अनिवार्य सहभागी भइदिनुहोस्। 일치 डेट छ 9월 23일 월요일 नौ महिना 23 गते सोमबार। अनि टाइम छ हाम्रो 시간 10시부터 11시까지, 10देखि 11 बजीसम्म। 장소 ठाउँ छ 회의실 मिटिङ हल 2층 사무실 옆, दोस्रो तला अफिसको छेउमा। 대상 लक्ष्य चाहिँ 신입사원 नयाँ कर्मचारीको लागि है त। 1번 화재 예방 교육은 주말에 있습니다। आगलागी रोकथाम तालिम चाहिँ सप्ताहन्तमा हुन्छ, सप्ताहन्त होइन सोमबार हो है। 화재 예방 교육은 10시에 시작합니다। आगलागी रोकथाम तालिम चाहिँ 11 बजे सुरु हुन्छ होइन, 11 बजे सकिन्छ, 10 बजे सुरु हुन्छ। 3번 신입사원은 교육을 듣지 않아도 됩니다। नयाँ कर्मचारीले तालिम नलिए पनि हुन्छ अरे, होइन, नयाँ कर्मचारीकै लागि हो। 1층 회의실에서 화재 예방 교육을 합니다। दोस्रो तला मिटिङ हलमा आगलागी रोकथाम तालिम गरिन्छ भनेको चाहिँ एन्सर हो 4 नम्बर है त। 5번 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या हो भनेको औ के हो है त। 불을 끌 때 사용하는 기구로 쉽게 불을 끌 수 있는 화학 물질이 채워져 있습니다 भनेको छ है। आगो निभाउने बेलामा प्रयोग गर्ने औजारको रूपमा सजिलै आगो निभाउन सक्ने रासायनिक पदार्थ राखिएको, छेउदा भनेको राख्नु है, राख्नु राखिएको हुन्छ अथवा भित्र लोड गरिएको हुन्छ है। 소화기 वरुण यन्त्र भइहाल्यो। 방화문 भनेको त आगो रोक्ने ढोका हो है। अनि 소방 호스릴 भनेको चाहिँ आगो निभाउँदा प्रयोग गर्ने पाइप भइहाल्यो, त्यो यसमा केमिकल हुँदैन, पानी नै हुन्छ। अनि 화재 경보기 त्यो चाहिँ अलार्म भइहाल्यो, सङ्केत गर्ने है त। 1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 네 소화기예요। हजुर वरुण यन्त्र हो। 이 네 많이 있어요। हजुर धेरै छ। 아니요 소화기가 없어요। होइन 소화기 छैन। 4번 아니요 사용법을 몰라요। होइन प्रयोग गर्ने तरिका थाहा छैन है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 소화기 사용법을 알아요?
소화기 사용법을 알아요? 소화기 वरुण यन्त्र प्रयोग गर्ने कुरा थाहा छ अथवा तरिका थाहा छ? 아니요 사용법을 몰라요। होइन प्रयोग गर्ने तरिका थाहा छैन है। 2번 어제 다쳤어요। हिजो चोट लाग्यो।
몰라요.
2번 마두 씨가 다쳤어요। माधुजीलाई चोट लाग्यो। 3번 작업장에서 다쳤어요। कार्यस्थलमा चोट लाग्यो। 파편에 투여서 다쳤어요। टुक्रा उछिटिएर चोट लाग्यो।
2번.
왜 손을 다쳤어요?
왜 손을 다쳤어요? किन हात चोट लाग्यो? 파편에 투여서 다쳤어요। टुक्रा टाकेर उछिटिएर चोट लाग्यो है।
3번.
3번 두 사람은
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? 1번 작업 시 주의사항 कामको बेलामा सावधान हुनुपर्ने कुरा। 2번 작업장의 정돈 상태 कार्यस्थलको व्यवस्थापन अवस्था। 3번 응급상황 대처 요령 भनेको छ आकस्मिक अवस्थामा सामना गर्नुपर्ने उपाय। 4번 작업 도구 사용 방법 भनेको त कार्य औजार प्रयोग गर्ने तरिका
가스 냄새가 나는 것
가스 냄새가 나는 것 같아요. ग्यासको गन्ध आइरहेको जस्तो छ।
같아요.
정말 냄새가 나네요.
정말 냄새가 나네요. साँच्ची गन्ध आएको रहेछ।
빨리 밸브를 잠그고
빨리 밸브를 잠그고 भनेको त छिट्टै भाल्भ बन्द गरेर
창문을 엽시다.
창문을 엽시다. झ्याल खोलौँ। ल भन्नुहोस् त, यो के भयो त? कामको बेलामा होसियार हुनुपर्ने कुरा हो कि व्यवस्थापनको कुरा आएन, औजार प्रयोग गर्ने कुरा पनि आएन है। अनि आकस्मिक अवस्थामा सामना गर्नुपर्ने तरिका हो कि यो कामको बेलामा के गर्ने हो? यो कामको बेलामा सावधान हुनुपर्ने अवस्था के भयो हेर्नुहोस् त एकचोटि के भने, ग्यासको गन्ध आइरहेको रहेछ, साँच्चै गन्ध आएछ, छिट्टै भल्भ बन्द गरेर झ्याल खोलौँ भनेपछि यो के हो त? यसो हुनुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरा भएको भए सावधान हुनुपर्ने कुरा हो है। यो चाहिँ के त यो आकस्मिक अवस्थामा सामना गर्ने यो उपाय हो त, उपाय लगाएको है। साबन थाउमल थुतको यजिनल माल्लो खाजङ अलमाजङ रसो कोरुसिप्स्यो दिएकोलाई सुनेर प्रश्नमा सबैभन्दा जोडिने कुरामा सबैभन्दा मिल्ने एन्सर छान्नुहोस्। 바닥에 내려놓으세요. भुइँमा झारेर राख्नुहोस्। 2번 철근을 빨리 가져오세요. Rod छिट्टै लिएर आउनुहोस्। 3번 빨리 발견해서 다행이에요. छिट्टै पत्ता लागेर अथवा पत्ता लगाएर सौभाग्य भयो। 4번 현장에서 항상 조심하세요. निर्माण क्षेत्रमा सधैँ होसियार हुनुहोस्।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 철근에 걸려서 넘어질 뻔했어요.
철근에 걸려서 넘어질 뻔했어요. भनेको त रडमा अल्झिएर झन्डै लडेन।
1.
ल झन्डै लडेन के गर्नु पर्यो? भुइँमा झारेर राख्नुहोस्, रड छिट्टै लिएर आउनुहोस्, छिट्टै समस्या पत्ता लागेर के अरे सौभाग्य भएछ। निर्माण स्थलमा होसियार हुनुहोस्। एन्सर भयो हाम्रो 4 नम्बर है त। हो भने 여자가 이어서 할 행동은 무엇입니까? केटीले लगत्तै गर्ने काम के हो? 불을 끄러 갑니다. आगो निभाउन जान्छन्। 용접기를 끄러 갑니다. Welding machine बन्द गर्न जान्छन्। अनि 반장님을 만나러 갑니다. 반장님लाई भेट्न जान्छन्। 소화기를 가지러 갑니다. वरुण यन्त्र लिन जान्छन् है। अनि 불을 끄다 भनेको बत्ती निभाउनु पनि हो है।
바닥에 내려놓으세요. 항상 조심하세요.
5번. 여자가 이어서 할 행동은 무엇입니까? 자하라 씨, 큰일 났어요.
자라 씨, 큰일 났어요. भनेको त झाराजी बर्बाद भयो।
용접하다가 불꽃이 상자에 튀었어요.
용접하다가 불꽃이 상자에 튀었어요. भनेको त काम गर्दा गर्दै टुक्रा है, टुक्रा बाकस के अरे आगोको झुल्का बाकसमा उछिटियो।
용접기부터 끄세요.
용접기 부터 끄세요 भनेको त वेल्डिङ मेसिन सुरुमा बन्द गर्नुहोस्।
저기 불이 붙은 것 같아요.
ए 저기 불이 붙은 것 같아요 भनेको त ऊ त्यहाँ आगो लाग्ला जस्तो छ अथवा आगो लाग्छ जस्तो छ।
소화기 가져와서 얼른 불을 끄세요.
소화기 가져와서 빨리 얼른 불을 끄세요 भनेको त वरुण यन्त्र लिएर तुरुन्तै के गर्नुहोस्? आगो निभाउनुहोस्।
네, 빨리 가져올게요.
네, 빨리 가져올게요 भनेको त हवस् छिट्टो लिएर आउनेछु।
저는 반장님을 불러올게요.
저는 반장님을 불러올게요 भनेको त म चाहिँ 반장님लाई बोलाएर आउँछु भने चाहिँ के गर्ने छिन्? 반장님लाई भेट्न जान्छन् नानी होइन त। 정답은 3번이 맞아요। ल मैले तपाईँलाई एकचोटि 3 नम्बरको राम्रोसँग मैले एन्सर सिटबाट प्रश्न पारिदिन्छु है, पक्कै पनि एन्सर हुनु पर्ने हो।
4 नम्बर है। तैपनि अब गलत भयो भने त फेरि बर्बाद भइहाल्नु नि त। मैले तपाईँहरूलाई त गलत भन्नु भएन साथीहरूलाई, होइन? तस्बिरबाट हेर्छु है त। यो किन भयो भन्ने कुरा त तपाईँहरूलाई मैले बताइहालेँ, तैपनि अब क्लियर कट नभएसम्म त काम छैन। 56को लिसनिङको 3 होइन त, 56को लिसनिङको 3को 3 है, 3को 3, 56को लिसनिङको 3को 3 त भने मैले तपाईँहरूलाई, कुरो त भनेन नि। 56को लिसनिङको 3को 3 है। यो चाहिँ अब मैले भने नि सेयो सेयो यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भन्यो भने त्यो चाहिँ सावधान हुनुपर्ने कुरा हो। तर यो चाहिँ के त घटना घटिसकेको छ त्यही बेलामा चाहिँ सामना गर्ने तरिका अथवा उपाय है। 감사합니다 여러분들에게 잘 계세요. 시험을 위해 좋은 대로 준비하세요.